हेलो मेरा प्यारा भाइ बहिनीहरू, आज म तपाईँहरूलाई कक्षा 8 को गणित विषयको समूह भन्ने पाठबाट केही कुराहरू पढाउन गइरहेको छु। त्यसमा तपाईँहरूले ध्यान दिएर हेर्न सक्नुहुन्छ। र मैले हाम्रो क्लास 8 को बुक पनि छ मसँग। यो बुकमा हामीहरूले समूह भन्ने पाठ छ। समूह भन्ने पाठबाट हामीले खप्पिएका र अलगिएका समूह पाठको बारेमा पढ्न गइरहेका छौँ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ खप्टिएका र अलगिएका भन्ने पाठ यहाँनिर रहेको छ। र यो खप्टिएका यदि दुईवटा समूहहरू एक आपसमा दुईवटा समूहमा भएका कुराहरू चाहिँ खप्टिएका छन् भने, जस्तै यो समूह ए समूह बी भयो, नेपाल, पाकिस्तान, भारत, श्रीलङ्का दिएको छ यहाँनिर, समूह बी भयो होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है यहाँनिर यी दुईवटामा कुनै पनि यताका कुरा उता मिल्दैन है। समूह एमा नेपाल, पाकिस्तान, भुटान, श्रीलङ्का छ। समूह बीमा भारत, अफगानिस्तान, मालदिप्स र बङ्गलादेश छ। यो कुरो यहाँ मिल्दैन। भन्नुको मतलब एमा भएका सदस्यहरू बीमा छैनन्। नभएको कारणले गर्दाखेरि एमा भएका कुनै पनि सदस्यहरू बीमा नभएको कारणले गर्दाखेरि जस्तै यहाँ नेपाल छ, पाकिस्तान छ, भुटान छ, श्रीलङ्का छ है, तर यहाँ भारत, अफगानिस्तान, मालदिप्स छ। यो एमा भएका कुराहरू बीमा छैनन्, बीमा छैनन्। त्यो भएको कारणले ए र बी अलगिएका भए भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। फेरि अर्को समूह बनाइएको छ यहाँनिर। यो अर्को समूहमा चाहिँ दुईवटा समूहहरू एक आपसमा खप्टिएको देखाइएको छ, खप्टिएको देखाइएको छ है। जस्तै तपाईँहरूले यहाँ हुन्छ ए भन्ने समूह देखिराख्नु भएको छ, एल भन्ने समूह देखिराख्नु भएको छ। यो दुईवटा समूहहरूमा तपाईँहरूले चाहिँ नेपाल र भुटान भन्ने चाहिँ दुईटै भागमा पर्छ, साझा भागमा यहाँ है। नेपाल र भुटान भन्ने चाहिँ यहाँ साझा भागमा छ, दुईटै समूहको साझा भागमा छ। मैले रातैले चिन्ह लगाइदिएको छु। भने पाकिस्तान र श्रीलङ्का चाहिँ दुईटैमा नपर्ने, एमा पनि नपर्ने, एलमा पनि नपर्ने भएको हुनाले यो पाकिस्तान र श्रीलङ्का यता पर्यो, अफगानिस्तान बीमा मात्रै पर्यो, नेपाल र भुटान चाहिँ दुईटै समूहमा पर्यो, त्यो देखाइएको छ। त्यसैले यी दुईवटा समूहहरू चाहिँ खप्टिएका भए। यो भाग चाहिँ यिनीहरूको के भयो भन्दा खप्टिएको भयो है भाइ बहिनीहरू। यसरी र समूह एमा पनि, यो समूह एमा पनि नपर्ने होइन, यो एलमा पनि नपर्ने समूहहरूलाई चाहिँ यहाँ बाहिर देखाइएको छ। बाहिर तपाईँहरूले यहाँ बङ्गलादेश देख्नुहुन्छ है, त्यस्तै गरेर भारत देखिराख्नु भएको छ है, मालदिप्स देखिराख्नु भएको छ। यसरी दुईवटा समूहहरू यिनीहरू चाहिँ खप्टिएका हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र अब म तपाईँहरूलाई एउटा यसै सन्दर्भमा खप्टिएका र अलगिएका समूहहरूको बारेमा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ हाम्रो 83 सालको 4 महिनाको 2 गते है। 2 गते समूह भन्ने पाठ अन्तर्गत अलगिएका र खप्टिएका डिजोइन्ट एन्ड ओभरल्यापिङ सेटको बारेमा कुनै पनि साझा सदस्यहरू नभएको, अब कुनै पनि साझा सदस्यहरू नभएको यहाँ हेर्नुलाई कुनै पनि साझा सदस्यहरू त्यो समूहमा छैन भने त्यस्ता समूहलाई अलगिएका समूह भनिन्छ भने जस्तै यहाँ समूह ए र बी छ, ए भन्ने समूह छ, यहाँ बी भन्ने समूह छ, यहाँ 1 छ, 3 छ, 5 छ, तर यतापट्टि 2 4 6 छ। एमा भएका सदस्य यहाँ मिल्दैन, मिलेको छैन, यहाँ मिलेको छैन हैन। एमा भएका सदस्यहरू बीमा मिलेको छैन, कुनै पनि साझा मिल्दैन भने त्यसरी एउटा पनि सदस्यहरू साझा छैन भने यहाँ हेर्नुहोस्, यहाँ 1 3 5 भयो, यतापट्टि 2 4 6 भयो। त्यसैले यहाँका कुनै पनि सदस्यहरू एक आपसमा ए र बीका मिल्दैनन्, साझा छैन। त्यो भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ अलगिएका भए भने खप्टिएका समूह कस्ता समूहलाई भनिन्छ भने कम्तीमा एउटा साझा सदस्य छ भने दुईवटा समूहहरूमा कम्तीमा एउटा साझा सदस्य र एक एकवटा फरक सदस्यहरू पनि छन् भने त्यस्ता दुईवटा समूहहरूलाई खप्टिएका समूह भनिन्छ। जस्तै समूह सीमा हेर्नुहोस्, यो समूह सी हो, यो समूह डी। सीमा 1 2 3 छ, डीमा 3 4 5 छ। के के खप्टिएको छ भन्दा यो 3 खप्टिएको छ। ल हेर्नु, खप्टिएको छ है, 3 चाहिँ दुईटै समूह सी र डीमा पर्छ। तर अरू 1 र 2 हेर्नुहोस्, यहाँ 1 र 2 परेका छैनन्, यहाँ 4 र 5 छुट्टै छुट्टै छन्, यिनीहरू यता परेका छैनन्, मात्रै 3 3 दुईटै समूहमा सी र डीमा परेका छन्। त्यसैले यस्तो खालको यो 1 2 3 भयो, यता 3 4 5 भयो हैन, यो 3 मात्रै साझा सदस्य भयो, कम्तीमा एउटा सदस्य साझा भयो भने यस्ता दुईवटा समूहहरूलाई चाहिँ के भनिन्छ? खप्टिएका समूह भनिन्छ। र खप्टिएका हुन एउटा मात्रै होइन, कम्तीमा एउटा सदस्य चाहिँ खप्टिएको हुनु पर्यो, एउटा भन्दा धेरै पनि खप्टिएको हुन सक्छ, एउटा भन्दा धेरै खप्टिएको पनि हुन सक्छ है। अब अर्को हामीले तल सारेर हेरौँ। अब भेन चित्र छ हाम्रो, त्यस पछाडि पाठमा भेन चित्रको परिचय। भेन चित्र भनेको समूह वा समूहका विभिन्न सम्बन्ध जनाउने चित्रात्मक प्रस्तुति। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर समूह समूहका विभिन्न सम्बन्धलाई जनाउने चित्रात्मक प्रस्तुतिलाई भेन चित्र भनिन्छ। यो भेन चित्रमा प्रस्तुत गर्दा चाहिँ सर्वव्यापक समूहलाई आयतकार कोठा र उपसमूहलाई वृत्ताकार वा अण्डाकार आकृतिको प्रयोग गरिन्छ। अब तपाईँहरूले सर्वव्यापक समूह भनेको हो यो भयो हैन, तपाईँहरूले त्यहाँ देखिराख्नु भएको छ, यो आकारको भयो। अनि यसको उपसमूह चाहिँ उयो हो, यो उपसमूह भनेपछि हो यो वृत्त आकार छ, वृत्त आकार छ। त्यो एरोले तपाईँहरूले प्रश्न देखिराख्नु भएको छ है तपाईँहरूले यहाँनिर। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ कि यहाँनिर त्यो समूहमा भएका यहाँनिर आयतकार कोठा छ, यो ठ्याक्कै आयतकार कोठा छ, यो युको कोठा आयतकार छ भने यसका उपसमूहहरू चाहिँ कस्ता छन्? यो एम भन्ने उपसमूह भयो, यु सर्वव्यापक हो, यो एन भन्ने उपसमूह भयो सर्वव्यापकको, त्यही भएर यिनीहरू चाहिँ उपसमूह भए। र यो भेन चित्र चाहिँ कसले पत्ता लगाएको हो भन्दाखेरि हो यो भेन चित्र यसरी प्रस्तुत गर्ने जोन भेन नाम गरेका व्यक्तिले पत्ता लगाएको हुनाले र जोन भेन नाम गरेका व्यक्तिले चाहिँ समूहलाई यसरी चित्रात्मक प्रस्तुति पहिलोपल्ट दिएको हुनाले उनकै नामबाट यो आयतकार चित्रको नाम चाहिँ भेन चित्र राखिएको हो। आयतकार चित्रको नाम चाहिँ के राखिएको भन्दा हो यो आयतकार चित्र छ नि, जुन हरियो बक्सामा मैले अहिले तपाईँहरूलाई देखाएको छु, हो योको नाम चाहिँ भेन चित्र भनेर राखिएको। यहाँनिर यहाँ तपाईँहरूले देख्नुहुन्छ नि आयतकार प्रस्तुत, यो सबैलाई भेन चित्र, भेन डायग्राम, यो सर्वव्यापक समूह भने यसभित्र भएका है, यसभित्र भएका ती साना साना गोला भागहरू जस्तै यहाँ देखिराख्नु भएको छ यो होइन, हो यो घेरो, यतापट्टिको यो घेरो, यिनीहरू चाहिँ के हुन् भन्दा उपसमूहहरू हुन्। यहाँ कतिवटा उपसमूह रहेछन् भन्दा एउटा एम भन्ने उपसमूह, अर्को एन भन्ने उपसमूह रहेछ। अब यहाँनिर पनि तपाईँहरूलाई दिएको छ कि यहाँनिर है उपसमूहलाई यहाँ पनि दिएको छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै यहाँनिर समूह एम र एमलाई सूचीकरण व्याख्या विधिबाट यो एम र एनलाई हामीले विभिन्न विधिबाट समूहलाई जनाउन सक्छौँ है। भ्याङचित्रसँग सम्बन्धित प्रश्न उत्तरहरूको है यो चाहिँ। जस्तै व्याख्या विधि भनेको यसका विशेषताहरू के के छन् होइन, यो 3 6 9 होइन, त्यहाँनिर छ, यो यहाँ 3 छ है, 9 छ है, 15 छ है, 12 छ, 6 छ। यसको बारेमा चाहिँ हामीहरूले यसको विशेषताका आधारमा यो समूह एमको सदस्यको विशेषता लेखेर यसलाई व्याख्या गर्ने विधिलाई व्याख्यान विधि भनेर भनिन्छ। जस्तै यहाँनिर यहाँ के गरौँ भन्नुहुन्छ भने तपाईँहरूले यहाँ 15 सम्मका तिनका अपगत्यको समूह भनिन्छ। यिनीहरू जोर बिजोर भन्न पाइँदैन, किनभने यहाँ सबै जोरै जोर हुनु पर्यो कि त सबै बिजोरै बिजोर हुनु पर्यो। अब रुट भनौँ भने 3 मात्रै छ, सबै सदस्यलाई जनाउने विशेषता हुनु पर्यो, सबै सदस्यलाई जनाउने विशेषता हुनु पर्यो, सबै सदस्यलाई जनाउने विशेषता हुनु पर्यो है। अब एन भन्ने समूहमा पनि त्यस्तै गरेर यहाँ हेर्नुहोस्, एन भन्ने समूहमा यो एन भन्ने मैले यहाँ सर्कल लगाइदिएँ अहिले है, यो एन भन्ने समूह, त्यो एन भन्ने समूहमा तपाईँहरूले एन भन्ने समूहमा के के छन् भन्दाखेरि एउटा 6 छ, एउटा 12 छ है, एउटा के छ 18 छ, एउटा के छ है 24 छ, 6 12 18 24 छ भने यिनीहरू एनका सदस्य भए, यो एनका सदस्यहरू भए, यो समूह एनका सदस्यहरू भए, यो एन भन्ने समूहका है। अब यिनीहरूको विशेषता के छ, 2 6 18 24 छ। यिनीहरूलाई चाहिँ हामीहरूले 2 6 18 24 भए होइन एन भन्ने समूहमा। यसलाई सूचीकरण विधिबाट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसको सूचीकरण विधि भनेको कस्तो भन्नुहुन्छ भने यसको सूचीकरण विधि, यो एनलाई सूचीकरण विधि यहाँ लेखेको छ, देख्नुभयो नि, घेरोले त्यसलाई सूचीकरण विधि भनिन्छ। सूची भनेको यसमा भएका सदस्यहरूलाई यसरी यहाँ के के छन् यो भित्र पर्ने, त्यो भित्र पर्ने सदस्यहरूलाई देखाउने, यो भित्र पर्ने सदस्यहरू यहाँ छ सूचीकरण देखिहाल्नुभयो। अब एमभित्र पर्नेको सूची यहाँ छ। व्याख्या भनेको चाहिँ यसका विशेषताका आधारमा व्याख्या गर्ने, एनको पनि व्याख्या गर्न सकिन्छ यहाँ है। सर्वव्यापक भन्ने बित्तिकै तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि सर्वव्यापक भनेको यो यु भन्ने समूहभित्र यहाँ जे जे देख्नु भएको छ यी सबै सदस्यहरू सर्वव्यापक समूह यु अन्तर्गत परेका हुन्। यो युभित्र देखिएका, यो एममा लेखेको होस् एनमा लेखेको होस् बाहिरको होस्, सबै के हुन् भन्दा यिनीहरू चाहिँ सर्वव्यापक समूहभित्र पर्ने कुराहरू हुन्। भनेको यहाँ कतिबाट सुरु भयो भन्दा 3 भयो, 6 भयो है, 9 भयो, 12 भयो, 15 भयो, 18 भयो है, अनि 24 भयो होइन, अनि 21 पनि भयो, 30 पनि भयो। यहाँ हेर्नुहोस् यहाँनिर यु भनेर यसरी देखाइरहेको छ। यसले चाहिँ त्यस्तोलाई जनाउँछ। कुरा बुझ्नुभयो नि। जस्तै यहाँनिर चाहिँ हामीहरूको यहाँनिर युलाई 3 6 9 12 15 18 21 24 30 भनेर देखाएको छ। अब एम र एन खप्टेका हुन् कि अलगिएका भन्दा यिनीहरू त यहाँनिर खप्टिएको छ, दुईवटा भाग, दुवैको साझा भाग छ होइन, साझा भाग छ। एम र एनको साझा भाग भएको कारणले यिनीहरू खप्टिएका भए, खप्टिएका समूह भए। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। यो खप्टिएको साझा भाग भनेको यहाँनिर मैले यहाँ कलर गर्दै हरियो कलरले हेर्नु 6 12 भएको भाग एम र एनको साझा भाग। त्यही भएर यो एम भन्ने समूह र एन भन्ने समूह चाहिँ कस्ता समूह भए भन्दा खप्टिएका समूह भए, किनभने तिनीहरूको यहाँ साझा सदस्य रहेको छ। तपाईहरुले यो खप्टिएका भनेको के हो, अलगिएका भनेको को हो भन्ने कुरा पनि बुझ्नुभयो। अब हामी यहाँ उपसमूहको बारेमा छलफल पनि गर्दैछौँ। हाम्रो 8 क्लासमा उपसमूह सबसेट भनेको के हो है, सबसेट। अब सबसेटको बारेमा तपाईहरुलाई यहाँनेरि पहिले यहाँनेरि एउटा उपसमूह को बारेमा यहाँनेरि हेरौँ यो उदाहरणबाट, अनि मात्रै माथितिर हेरौँ है। यहाँ उदाहरणमा हाइलाइट गरिसकेका छु मैले। हाइलाइट गर्दाखेरि यहाँ समूह एममा एसकेवाई का उपसमूह बनाएर नामाकरण। अनि उपसमूह दुई प्रकारका हुन्छन्, एउटा उपयुक्त उपसमूह र अर्को अनुपयुक्त उपसमूह। तपाईहरुले देख्नु नै हुन्छ यहाँनिर उपसमूह कति प्रकारका हुन्छन् भन्दाखेरि दुई प्रकारका हुन्छन् है, उपयुक्त र अनुपयुक्त। कुरा बुझ्नु होला नि, कति प्रकारका अरे उपसमूह? दुई प्रकारका। के के भन्दाखेरि उपयुक्त र अनुपयुक्त। यहाँनिर हरियो कलर लगाएकै छ, तपाईहरुले देखिराख्नु भएकै छ है। अब तपाईहरुले देखिराख्नु भएको छ। अब हो यो समूह एमबाट चाहिँ बनाएका यहाँनिर उपसमूहहरू देख्नुहुन्छ। उपसमूह भनेको यसबाट केही सदस्यहरू झिकेर अथवा एउटा पनि नझिकिकन पनि बनाइन्छ, कुनै पनि सदस्य नभएको, यो पनि उपसमूह नै हो। यहाँ देखिराख्नु भएको छ, कुनै पनि सदस्य नभएको समूह ए बराबर खाली खाली समूह पनि हुन्छ। हेर्नुहोस् है, कस्तो समूह पनि हुँदो रहेछ भन्दा एउटा खाली समूह पनि हुँदो रहेछ। सर्कलभित्र मैले तपाईँहरूलाई पहेँलो सर्कलभित्र बनाइदिएँ, यही एमबाट सदस्यहरू झिकेर बनाएको है। अब फेरि त्यहाँ हेर्नुहोस्, एउटा सदस्य यो यसलाई झिकेर बनाएको। अब हेर्नुहोस् है त्यहाँ प्रष्ट रूपमा यहाँबाट एउटा सदस्य यस झिकेर बनाएको, फेरि केलाई झिकेर बनाएको, फेरि वाइलाई झिकेर बनाएको अर्को छ। यिनीहरूको नाम पनि छुट्टै छुट्टै दिएर बनाउनुपर्छ, किनभने यो पनि समूह नै हो, बी भन्ने समूह। हाम्रो यो माथिको एम भन्ने थियो भने यो बी भन्ने छ, अर्को सी भन्ने छ, अर्को डी भन्ने, एक एकवटा सदस्यहरू झिकेर बनाइएको छ। तपाईहरुले यहाँ कुरा बुझिहाल्नुभयो है। एक एकवटा सदस्यहरू झिकेर बनाएको छ। एउटा रहेछ यहीबाट बनाएको एउटा पनि सदस्य नझिकिकन यहाँनिर, यसैबाट एउटा सदस्य झिकेर बनाएको यो तलको रहेछ, यसैबाट अर्को सदस्य झिकेर बनाएको यो रहेछ, यसैबाट अर्को सदस्य झिकेर बनाएको यो रहेछ। यहाँ देखिहाल्नुभयो है। एउटा पनि सदस्य नझिकिकन पनि यसरी बनाउन सकिन्छ, त्यसलाई पनि उपसमूह नै भनिन्छ। भने एक एकवटा सदस्यहरू यहाँबाट झिकेर पनि यसरी बनाउन सकिँदो रहेछ। यहाँनिर यहाँ देखिराख्नु भएको छ है। अब हेर्नुहोस् है, अब यहाँबाट दुईटा दुईटा सदस्य झिकेर, दुईटा एस र के झिकेर, के के झिकेर भन्दाखेरि एस र के झिकेर, यो एस र के झिकेर बनायो। अब फेरि एस र वाइ झिकेर, के के झिकेर भन्नुभयो, अर्को यो एस र होइन हो यो वाइ, अघि एस र के थियो, यो दुईटालाई झिकेर यहाँनिर एस र वाइ बनायो। फेरि अर्को के, के र वाइ झिकेर यहाँनिर बनाएको छ। देख्नुभयो नि, यहाँ मैले कलर गरिदिएको छु हरियो कलर है। यहाँबाट हामीले कति किसिमले भन्दा एस र के झिकेर होइन, अनि त्यस पछाडि के र वाइ झिकेर अर्को, एस र वाइ झिकेर अर्को, यो सुरुको र अन्तिमको, अर्को के र वाइ झिकेर फेरि अर्को, यहाँनिर देख्नुभयो नि तिनवटा दुई दुईवटा सदस्यहरू झिकेर हामीले एकपल्ट एस र के झिकेर, अर्कोपल्ट यो एस र वाइ झिकेर, अर्कोपल्ट के र वाइ झिकेर हामीले यसरी बनाउन सक्छौँ है, दुई दुईवटा सदस्य झिकेर।
अब यहाँ तिनवटा मात्रै सदस्य भएकोले तिनवटै सदस्य झिकेर पनि यो सबै झिकेर पनि हामीले यहाँका सबै ल्याएर पनि उपसमूह भन्न सक्छौँ। त्यहाँ देखिहाल्नुभयो है, यहाँनिर देखिराख्नु भएको छ एच भन्ने सबै सदस्य भएको। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि, यहाँनिर देखिराख्नु भएको छ, यिनीहरू चाहिँ कहाँबाट बनिएका भन्दाखेरि यिनीहरू यो एम भन्ने समूहका सदस्यहरू झिकेर बनाएका यिनीहरू के हुन् भन्दाखेरि यहाँ उपसमूहहरू हुन्, उपसमूहहरू हुन्। यिनीहरू यो उपयुक्त उपसमूह हो, यो यस हैन, यो डी उपयुक्त समूह हो, यो सी पनि उपयुक्त समूह हो, उपसमूह हो। अनि अर्को यो तलको एस र के पनि उपयुक्त, एस र वाइ पनि उपयुक्त, जी र के पनि उपयुक्त हुन् भने हरियो एरोले देखाएका जति सबै उपयुक्त उपसमूह हुन् भने अनुपयुक्त चाहिँ यो तलको पर्पल एरोले देखाएको छ एच भन्ने उपसमूह। यो मात्रै उपसमूह चाहिँ कस्तो खालको हो भने अनुपयुक्त उपसमूह हो। मैले यहाँ गोलो पनि लगाइदिएको छु, एचलाई चाहिँ अनुपयुक्त, पर्पल कलरको गोलो अनुपयुक्त है, यहाँ देखिराख्नु भएको छ नि अनुपयुक्त, यहाँ अनुपयुक्त, अनुपयुक्त उपसमूह हो। हरियो रङ लगाएको एरोले देखाएको जति चाहिँ उपयुक्त हैन। उपयुक्त चाहिँ कुन कुन भयो भन्दाखेरि त्यहाँ हेर्नुहोस् है त, फेरि म देखाइदिउँ। उपयुक्त भनेको यो खाली पनि उपयुक्त भयो, यो पनि उपयुक्त भयो, यो पनि उपयुक्त भयो, यो पनि उपयुक्त भयो, हेर्दै जानु, यो पनि उपयुक्त भयो, उपयुक्त, उपयुक्त यो पनि भयो, यो उपयुक्त, यो पर्पल कलरले देखाइदिएँ अहिले पनि, यिनीहरू सबै उपयुक्त भए। तर त्यहाँबाट सबै सदस्यहरू झिकेर बनाएको एउटा मात्रै छ यहाँ अनुपयुक्त। यो चाहिँ अनुपयुक्त उपसमूह, उपयुक्त नभएको भनेको त्यही सर्वव्यापक हो, योसँग ठ्याक्कै मिल्ने हो, योसँग सबै मिल्ने, सबै सदस्य मिल्ने, यो याममा भएका सबै सदस्यसँग एउटा पनि नछोडिकन आएको छ भने अनुपयुक्त। यो चाहिँ अ हैन, नु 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 प युक्त है, युक्त अनुपयुक्त उपसमूह भयो, अनुपयुक्त उपसमूह भयो। यिनीहरू चाहिँ फेरि के भयो भन्दा उपयुक्त, उपयुक्त है, युक्त उपयुक्त उपसमूह भए। कुरा बुझ्नुभयो होला तपाईँहरूले। यसरी समूह दुई, उपसमूह दुई प्रकारका हुँदो रहेछन्। उपसमूह एउटा उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह हुँदा रहेछन्। त्यो कुरो यी उपयुक्त उपसमूहहरू भनेको यहीँबाट देखायो, अब यहीँबाट छानेर ल्यायो है, यहीँबाट छानेर ल्यायो। यहाँ हेर्नु होला, यो एलाई ल्यायो उपयुक्त, यो बीलाई ल्यायो होइन, यो सीलाई सी उपयुक्त भनेर देखाएको छ, यहाँ डी उपयुक्त भनेर यहाँ हेर्नुहोस् न। अब अनुपयुक्त चाहिँ के छ भन्दाखेरि रातोले छ नि त्यहाँ होइन, रातोले छ होइन, त्यहाँ हेर्नुहोस् है, अनुपयुक्त सबै सदस्य भएको चाहिँ अनुपयुक्त, सबै सदस्य भएको चाहिँ के अनुपयुक्त सबै सदस्य। यो कुरो उपयुक्त र अनुपयुक्त उपसमूहको बारेमा पनि तपाईँहरूले बुझ्नु होला। अझै म एकछिनमा तपाईँहरूलाई अझै प्रश्न पार्ने अरू अरू कुराहरू पनि देखाउने छु है। अब अभ्यासका लागि यहाँनिर पीबाट बन्न सक्ने उपसमूह निर्माण गर्नुहोस्। उपसमूह बनाउन के गर्नु पर्दो रहेछ, एउटा पनि नझिकिकन एक एकवटा सदस्य झिकेर होइन, एक एकवटा सदस्य झिकेर, एउटा पनि नझिकिकन एक एकवटा सदस्य झिकेर, दुई दुईवटा सदस्य झिकेर र सबै सदस्य झिकेर यसरी हामीले के गर्दा रहेछौँ भन्दाखेरि उपसमूहहरू बनाउँछौँ। यी सबैलाई उपसमूह भनिन्छ है। अब उपसमूह दुई प्रकारका हुँदो रहेछन्, एउटा उपयुक्त र अनुपयुक्त भन्ने कुरा पनि बुझ्नुभयो।
अब तपाईहरुलाई यहाँनिर म देखाउँदैछु अभ्यासका लागि समाधान। यहाँ हेर्नुहोस्, यतिबाट बन्न सक्ने सबै उपसमूह उपयुक्त र अनुपयुक्त पनि छुट्याउनुहोस् भन्यो होइन। यो पीबाट 2 3 5 दिएको छ है यहाँ। यो 2 3 5 बाट उपसमूहहरू बनाए, एउटा खाली बनायो, एउटा 2 मात्रै, 3 मात्रै, 5 मात्रै, एक एकवटा लिएर बनायो है, यति एक एकवटा लिएर बनायो है। अब दुई दुईवटा लिएर बनाउँछ होइन, अनि 3वटा सबै लिएर बनाउँछ है। देख्नुभयो नि यहाँनिर है। भने उपयुक्तमा कुन कुन पायो पऱ्यो भन्दा उपयुक्तमा खाली 2 3 5 2 3 2 5 3 5 परे, यति चाहिँ परे। अनुपयुक्तमा कुन पर्यो भन्दाखेरि हो यो पर्यो है। अब तपाईँहरूले यो कुरा बुझ्नुभयो होला होइन, कुरा बुझ्नुभयो ल। अब तपाईहरुले अब यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ कि फोन आएको थियो, एकछिन डिस्टर्ब गर है, झर्को नमान्नु होला। अब त्यो भयो। अब उपयुक्त र अनुपयुक्तको बारेमा पनि तपाईहरुले बुझिसक्नुभयो र यहाँनिर त्यसरी बनाइएको छ। उपयुक्त उपसमूहमा यति कुरा यहाँ हेर्नुहोस्, उपयुक्त उपसमूहमा कहाँदेखि कहाँसम्मको कुरा परे भन्दा उपयुक्त उपसमूह यो उपसमूहहरू मध्ये हो यतिसम्म चाहिँ उपयुक्तमा परेका छन्। त्यहाँ तलतिर हेर्नुहोस्, जाँचेर एउटै छन् मुनतिरको र यो यति। अब अर्को कुरो के छ, अनुपयुक्तको चाहिँ हो यो बाँकी रहेको मात्रै यहाँनिर छ है। कुरा बुझ्नुभयो ल साथीहरू, अब यो कुरा बुझ्नुभयो तपाईँहरूलाई उपयुक्त र अनुपयुक्तको बारेमा, सर्वव्यापकको बारेमा यहाँ हामीहरूले हेर्न सक्छौँ है। अब त्यस पछाडि तपाईँहरूलाई उपसमूह भनेको के रहेछ भन्दा कुनै पनि समूहबाट यदि यी दुईवटा समूह हुन्, समूह एमा भएका सबै सदस्य बीमा पनि पर्छन् भने एलाई समूह एलाई बीको उपसमूह भनिन्छ। यसलाई सङ्केत यसरी जनाइन्छ। दुईवटा समूह छन् होइन, यो एम भन्ने समूह र जस्तै बी भन्ने समूह मात्रै सम्झौँ अहिले भने यो एम र बी छन्।